हामी चाहिँ क्रियाशील भयौँ भने, हामी चाहिँ एक्टिभ भयो भने हामी शरीरका तन्तुहरू पनि एक्टिभ हुँदै जान्छ र तपाईँले चाहिँ काम गर्ने शैलीलाई चाहिँ बेहतर दिन सक्छ, होइन? अब एउटा हातलाई बाँधिदियो भने त्यो हात के हुन्छ? हातलाई बाँधिदियो भने के हुन्छ? चल्दैन, सुक्दै जान्छ, नेक्रोसिस हुँदै जान्छ है, नेक्रोसिस हुँदै जान्छ। अब त्यसमा चाहिँ ब्लड सप्लाई पनि रोकियो, नर्भ सप्लाई पनि रोकियो, होइन? त्यो दुवै रोकिँदाखेरि तपाईँ चाहिँ सबै यो चाहिँ चल्न बन्द पनि हुने भयो र नेक्रोसिस हुँदै जान्छ। त्यसै कारणले गर्दा हामी जति चलायमान हुन्छौँ, जति काम गर्छौँ, त्यति एक्टिभ हुन्छौँ र शरीरका सेल तन्तुहरूलाई हामीले चाहिँ त्यो रिजेनेरेसन गर्नलाई चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसैले काम नगरेर भन्दा पनि जति काम गर्यो, जति एक्टिभ भयो, त्यति नै स्वस्थ हुने यो शरीर हो, होइन? जति तपाईँको चाहिँ अब काम गरेन भने अस्वस्थ शरीर हुन्छ। तपाईँको व्यापारीहरूको शरीरहरू र काम नगर्ने मान्छेको शरीरहरू हेर्नुहुन्छ भने एकदम भद्दा हुन्छ। उहाँहरूलाई उठ्न पनि बस्न पनि गाह्रो, टोइलेट जान पनि गाह्रो, कम्बोर्ड चाहियो टोइलेटमा, होइन? हाम्रो गाउँघरमा त्यो कम्बोर्ड छैन, होइन? अनि त्यसरी हातमा उठ्ने बेला समात्ने चाहियो, त्यस्तो त्यस्तो परिस्थिति आएको छ, होइन? त्यही भएर यसलाई मोटोपनलाई पनि अब निराकरण गर्नको लागि योग अभ्यास अति आवश्यक छ। हामीले योग भनेर खास बुझेकै छैनौँ, होइन? यो बुझ्नुभयो भने, प्रयोग गर्नुभयो भने, शरीर अलि स्वस्थ र हल्का भयो भने तपाईँहरू चाहिँ दैनिक यसलाई चाहिँ गर्न आफै उत्प्रेरित हुनुहुनेछ। र यति भन्दै तपाईँ बोल्नु। आजको यो 5 दिनको बसाइको क्रममा आफ्नो चाहिँ सिकाइको उपलब्धिको विषयलाई लिएर र यो नागरिक कार्य अभियानको विषयमा आफ्नो मन्तव्य राखिदिनु हुन योग प्रशिक्षक गीता ओलीजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सबैभन्दा सर्वप्रथम पहिला त यस शिविरमा उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्माहरूलाई एकमुष्टमा मैले नमन गरेँ। ओम नमो नमः। अब हामी यो 5 दिवसीय कार्यक्रम तपाईँको यो वडा मात्रै भएन, सबै हाम्रो 15वटै वडाहरूमा 5-5 दिन सबै वडामा कार्यक्रम सुरु भइरहेको छ। केही वडाहरू पनि बाँकी छन्। शारदा नगरपालिकाको नगर प्रमुख, जो नगरपिता भनेर चिनिनु पनि हुन्छ अहिले, उहाँलाई यहीबाट म चाहिँ हार्दिक नमन पनि व्यक्त गरेको छु। उहाँ जस्तो व्यक्तिले तपाईँहरूको स्वास्थ्यलाई सुधार राख्नको लागि, स्वास्थ्यलाई राम्रो बनाउनको लागि प्रत्येक वडामा योग शिविर सञ्चालन गरिएको छ। हिजो एक दशक अगाडि, एक वर्ष अगाडि तपाईँहरू श्रीनगर गएर पनि योग सिक्नु भएको थियो नि, कोही त जानुभएको थियो होला नि, यहाँबाट कोही जानु भएन, अन्तबाट जानुभयो। तर अहिले चाहिँ उहाँले, हो, जानुभएको थियो। अहिले चाहिँ उहाँले प्रत्येक वडामा चाहिँ अब ढाड दुखाइको थेरापी सिक्न सबैको घरमा पैसा नआउन सक्छ क्या, गरिब हुनुहुन्छ, कोही भातै चामलै किन्न पनि गाह्रो छ क्या, हो कि होइन भन्नुहोस् त। त्यस्तो व्यक्तिको लागि, आय स्रोत कमी हुनेहरूको लागि झनै राम्रो छ भनेर उहाँले चाहिँ यो सबै जनताहरूलाई स्वस्थ राख्ने सोचले चाहिँ उहाँले चाहिँ एउटा योग प्रशिक्षक राख्नु भएको छ। र मेरो जिम्मेवारी भनेको 15वटा वडामा योग सिकाउने र प्रत्येक सोमबार जिल्ला आयुर्वेद हस्पिटलमा योग थेरापी सिकाउने। तपाईँको रोग अनुसारको थेरापी हुन्छ तपाईँको, जस्तो आज ढाड दुखाइको सिकायौँ, कब्जियतको पनि हुन्छ, सबैको हुन्छ, नसर्ने रोगहरूको प्रायः जसो। तपाईँहरू त्यहाँ जानुपर्छ सोमबार, हरेक सोमबार चाहिँ तपाईँको शिविरमा यता आएँ भने सोमबार त्यहाँ उपस्थित हुँदिनँ, यता नै भइहाल्छु। शिविर बाहेक त्यहाँ भयो भने म प्रत्येक सोमबार चाहिँ मेरो कर्म त्यहाँ हुन्छ। र प्रत्येक 11वटा मावि विद्यालयमा चाहिँ योग शिविर छ। जब हाम्रा छोराछोरी भाइबहिनीहरूले विद्यालयबाट नै योग सिके भने योग भने अनुशासन रहेछ, योग भने जोड रहेछ, योग भनेको कुनै धर्म सम्प्रदाय भन्दा पनि यो उपचार पद्धति रहेछ, यो जीवन जिउने कला रहेछ, यो एउटा साधना पद्धति रहेछ। योग भनेको शरीर र मनको जोड, आत्मा र परमात्मा। आत्मा भनेको आफूभित्रको एउटा मन, चेतन तत्त्व छ। परमात्मा भनेको जो हामीले अदृश्य रूपमा देखेका छौँ, जसलाई भगवान भनेर पुज्छौँ, जसलाई हामी प्रभु ईश्वर परमात्मा भन्छौँ, त्यही नै, त्यो र यसको कनेक्सन नै योग हो। योग भनेको छुट्टै कुरा होइन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले सामान्य बुझ्ने भनेको यो उपचार पद्धति मात्रै बुझ्नु होला, अनुशासन राख्ने कुरा हो बुझ्नु होला। योग यहाँ आउने बित्तिकै ओम भन्ने बित्तिकै तपाईँले यो हिन्दूसँग जोडिएको छ, त्यो अलिक साँघुरो सोच हो है। ओम नभन्नुहोस् बरु, ओम नभन्नुहोस्, तर तपाईँले थेरापी चाहिँ गर्नुहोस्। जस्तो ढाड दुखाइको थेरापी गर्नु, त्यो यो कुनै हिन्दू मुस्लिममा त जोडिएको छैन नि त, सबैले गर्छन्, क्रिस्चियनमा जोडिएको छैन नि त, बुद्धमा मात्रै जोडिएको छैन नि त, हिन्दूमा मात्रै होइन, यो सबैले गर्ने हो यो। तपाईँ हस्पिटल जानुभयो भने चाहिँ, उदाहरणको लागि क्रिस्चियन हुनुहुन्छ, हस्पिटलमा जानुभयो भने तपाईँले त्यो थेरापी गर्नैपर्छ। म गर्दिनँ भन्न पाइन्छ त त्यहाँ? पाइँदैन। त्यसैले यो उपचार पद्धति हो। यो हुन त सनातन विज्ञान परम्पराबाट आएको हो, तर अहिले चाहिँ हरेक आयुर्वेद हस्पिटलहरूमा, प्रत्येक हस्पिटलमा योग थेरापिस्ट भनेर राखिएको छ, हेर्नुहोस्। त्यसै कारणले योग भनेको एउटा अनुशासन पद्धति हो, योग भनेको एउटा जीवन पद्धति हो भनिन्छ। तपाईँहरूले खाएको खाना नै एउटा औषधि हो। तपाईँले जस्तो खानुहुन्छ त्यस्तै जीवन बन्छ, जस्तो जीवनचर्या हुन्छ उस्तै तपाईँले गरेका गतिविधिले नै तपाईँलाई बनाउने हो, अगाडि बढाउने हो। र हरेक दिन हरेक दिन तपाईँले आजदेखि अगाडि पनि मैले भने योगलाई चाहिँ अनुशासनपूर्वक गर्नुहोला। सूर्य नमस्कार मात्रै तपाईँले 12 पटक भ्याउनु भएन भने 12 पटक गर्नुहोस्। नाडी शुद्धि प्राणायाम, कपालभाती प्राणायाम, भ्रामरी प्राणायाम आफूले पनि गर्नुहोस्, आफ्ना बालबालिकालाई पनि सिकाउनुहोस्। अब जसले गर्न सक्नुहुन्न उहाँले चाहिँ यसरी गर्ने रहेछन् बाबु भनेर घर भन्नुहोस्, तपाईँले अप्ठ्यारो नमान्नुहोस्, बाहिरी शरीर नरङ्गाउनुहोस् के। त यो बाहिरी शरीर त हिजो आर्यघाटमा एकजना व्यक्ति जलिरहेको थियो, हामीले देखिरहेको थियौँ। हाम्रो शरीर पनि भोलि त्यही हुन्छ, हामी जल्छौँ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैव क्लेदयन्त्यापो न शोषयति मारुत। श्रीमद् भगवद् गीतामा भनिएको छ क्या, यो शरीर त नाशवान छ, हो कि होइन? अहिले देखेका यी सुन्दर शरीरहरू भोलि नाशवान छन्, खरानी बन्छ, यो थाहा छ हामीलाई। तर पनि हामी इगो र अहङ्कारले भरियौँ क्या। यो एक ठाउँमा राख्ने, हामी भोलि मर्नुपर्छ भन्ने बोध गर्ने। जब हामी भोलि मर्नुपर्छ भन्ने हामीलाई बोध हुन्छ नि, हामीलाई मर्नुपर्छ भन्ने बोध भएपछि हामीलाई घमण्ड आउँदैन क्या, हो कि होइन ल भन्नुहोस् त। हामी मर्नुपर्छ भन्ने कुरा हामी बिर्सिन्छौँ। मर्नुपर्छ भन्दाखेरि नभन है, यो डर लाग्छ, यो भन्ने कुरा होइन, यो भन्दैनौँ, यो भन्छौँ क्या, हामी ढाकछोप गर्न खोज्छौँ, तर सत्य कहिले लुक्दैन। जन्म र मृत्यु त शाश्वत छ, हो कि होइन भन्नुहोस् त। त्यसैले हामी यो मृत्युको त्यो डर छ नि, त्यो डरलाई हटाउने उपाय भनेको योग ध्यान हो। जो मृत्युदेखि हामी भाग्दैनौँ, मृत्यु सत्य छ, जन्म पनि सत्य र मृत्यु सत्य छ। यो सत्यबाट हामी सत्यको डरबाट, मृत्युको डरबाट भाग्ने उपाय भनेको योग हो है। त्यसैले तपाईँले योगलाई मन्त्र सन्त्र केही नजोड्नुहोस्, बरु मन्त्र पनि आवश्यक छैन, केही नजोड्नुहोस्, तर नाकबाट श्वास लिने छोड्ने क्रिया र शरीर चलाउने क्रिया गर्नुहोस्, जीवन आफै सुन्दर हुन्छ। र यसमा पनि योग र आयुर्वेद भनेको नङ र मासुको जस्तै सम्बन्ध छ। आयुर्वेद भनेको छुट्टै कुरा होइन है, आयुको विज्ञान हो। तपाईँलाई तपाईँको आयु सम्बन्धी जानकारी गराउँछ यसले। यो पनि एउटा विज्ञान हो। यसले तपाईँका घरमा भएका छर छिमेकीमा भएका ती जडीबुटीहरू खाने सिकाउँछ। उदाहरणको लागि तपाईँलाई एन्जाइटी भयो, डिप्रेसन भयो भने तपाईँलाई घोडताप्रे जस्ता झार खाऊ, तिमीले बाहिरको केमिकल नखाऊ, घोडताप्रे झार खाऊ, त्यसले तिमीलाई ठिक बनाउँछ, त्यसले डोपामाइन हर्मोनलाई एक्टिभ राख्ने काम गर्छ भनेर सिकाउँछ क्या आयुर्वेदले। आयुर्वेदले चाहिँ जडीबुटी खाऊ, जडीबुटीको विज्ञान हो आयुर्वेद भनेको। त्यसै कारणले तपाईँले योग र आयुर्वेदलाई सँगसँगै लिनुभयो भने, हिजो एकजना बुवाले कम्प्लेन गर्नुभएको थियो फर्स्ट दिन भाइ मलाई यस्तो औषधि नल्याइदिनुहोस् भन्नुभएको थियो, उहाँले हिजो एलोपेथिक औषधि खानुभएको थियो ठुलो डोजको, त्यो औषधिले उहाँलाई काम गरेन आयुर्वेदमा। आयुर्वेदमा पनि हामीसँग नर्मल खालको औषधि छ। हामी यो हाम्रो जिल्ला आयुर्वेद हस्पिटलभन्दा माथिको आयुर्वेद हस्पिटलमा अझै ठुल्ठुला औषधि हुन्छन्, तर हामीसँग जे पाइयो हामीले त्यही औषधि दिन्छौँ। उहाँलाई काम नगरेको अरूलाई पनि काम लाग्छ। अरूले जो उहाँले एलोपेथिक औषधि खानु भएको छैन उहाँलाई धेरै काम गर्छ। र उहाँ बाले हिजो भन्नुभएको थियो, गुनासो पोख्नु भएको थियो, त्यो पनि मैले यहाँ प्रसङ्ग जोडेँ। उहाँ बाको लागि अलि माथि खालको औषधि हुन्छ, त्यसको औषधिको पनि तपाईँको लेभल हुन्छ। तपाईँले गेस्ट्राइटिसको औषधि खानुभयो भने कोही 40 रुपियाँ पर्ने, कोही 80 रुपियाँ पर्ने, कोही अलिक त्योभन्दा बढी पर्ने पनि हुन्छ नि त। त्यस्तै आयुर्वेदमा पनि त्यस्तै लेभल हुन्छ क्या। त्यसै कारणले तपाईँले आज आयुर्वेदकोबाट पनि यहाँ सेवा लिन पाउनुहुनेछ। योगको कुरा पनि गर्नुभयो, योगको कुरा जान्नु पनि भयो, केही कुरा नजाने पनि तपाईँले फिजिकल अभ्यास त जान्नुभयो, थ्योरिकल बिर्सिए पनि फिजिकल त जान्नुभयो नि। भनेको कुरा विश्वास हुँदैन, गरेर हेर्नुहोस्। भनेको कुरा विश्वास हुँदैन। तपाईँले देख्नुभयो होला एउटा केटी मान्छे छ, फुचे फुचे छ, बोलिरहेछ, यसले भनेको कुरा यस्तै हो, मेरो विश्वास नमान्नुहोस्। तर मेरो जीवन यही 16-17 वर्ष भयो योग ध्यानमा लागेको। मसान घाटमा, आर्यघाटमा तपाईँलाई राति बस्न गाह्रो हुन्छ होला, पुरुष मान्छेलाई पनि, हो कि होइन भन्नुहोस् त? डर लाग्छ होला। म 12 बजे गएर पनि म ध्यान गर्छु, मेरो साधु सन्त जीवन हो। किनकि मैले मृत्युलाई पनि जितेको छु क्या। डर लाग्दैन अहिले, मर्नदेखि डर लाग्दैन क्या। किनकि ध्यानमा गयो भने त्यो मर्ने भन्ने नै आउँदैन क्या, डरै लाग्दैन। त्यस्तो हुन्छ, योगले त्यस्तो बनाउँछ। ध्यान गर्नुहोस्, अरू केही नगर्नुहोस्, मन्त्र सन्त्र केही नभन्नुहोस्, मजाले श्वासलाई नाकबाट भित्र श्वास तान्ने छोड्ने, तान्ने छोड्ने, एउटा अभ्यास। अर्को अगाडि मैले गर्ने सिकाएको थिएँ नि, त्यो पनि गर्नुहोस्। र शान्त बस्ने, केही पनि नसम्झिने, शान्त बस्ने, केही पनि नसम्झिने, मजाले आरामसँग बस्ने, आफ्नो श्वासलाई ध्यान केन्द्रित गर्ने। यसरी गर्नुभयो भने दैनिक जीवनमा तपाईँले आफ्ना छोराछोरीलाई शिक्षा दिने कुरा, आफ्नो जीवनमा सबै कुरा धेरै परिवर्तन हुनेछ। मैले अलिकता लामो समय लिएँ, यसको लागि क्षमा प्रार्थी छु भन्दै मेरा भावहरू मैले यही अन्त्य गरेँ। र तपाईँहरूले, म अर्को अनुगमनमा आउँछु, अर्को पनि सूचना भने मैले अर्को अनुगमनमा आउँछु। त्यो बेला तपाईँले सबैले यो नबिर्सिनु होला। ढाड दुखाएको मैले 14वटा स्टेप सिकाएको छु, 14वटामा कम्तीमा 5वटा स्टेप भए पनि जान्नु होला, 5वटा स्टेप मात्रै भए पनि जान्नु होला। यहाँ धेरै विज्ञ भावनाले मैले बढाएको हुँ, उहाँले धेरै इच्छा देखाउनु भएर यो ढाड दुखाइको स्टेप कहिले नबिर्सिनु होला। तपाईँलाई हस्पिटलमा त्यहाँ बा पनि जानुभएको हो, उहाँले मलाई हिजो मैले भर्खरै खाना खाएको थिएँ, मलाई सिकाइदेऊ त सिकाइदेऊ भनिसकेपछि मैले सिकाएँ। लास्टमा म पनि हस्पिटलमा गएको, मेरा पनि 60-70 हजार पैसा सकिए नानी।
यही नै सिकाएको थिएँ मलाई पनि भनेर भन्नुभयो क्या। मैले पनि धेरै वर्ष काम गरेको छु आयुर्वेद हस्पिटल, यस्तो थेरापेटिकल हस्पिटलमा काम गर्ने अवसर। त्यसै कारण ढाड दुखाइको पेन बढी हुन्छ सबैलाई, उमेरको हदले पनि हुन्छ त्यो, खानपिन त्यो हिँडाइ डुलाइको कारणले तपाईँले अगाडि गरौँ सामान उचाल्नुभयो भने ढाड दुख्छ, शरीरको अवस्था अनुसार पनि ढाड दुख्छ। त्यसै कारणले यो जीवन जिउने कला, यो अनुशासन राख्ने कला, यो साधना विधि सबैले गर्नुहोला। आमा, बुवा, दिदी, बहिनी, दाजुभाइ, तपाईँ 5 दिनमा आउनुभयो, यो स्वभाव पनि बढाइदिनु भयो। सबैको जीवन कल्याण होस्, सबैको स्वास्थ्य सुधार होस्, सबैको अनुहारमा खुसी देख्न पाइयोस्। म अर्को शिविरमा आउँदाखेरि है सबैको अनुहारमा खुसी देख्न पाइयोस् र मेरा भाव मैले यही व्यक्त गरेँ। ओम नमो नमः। सबैको जीवन सुखमय बितोस्, सबैको जीवन आनन्दमय बितोस्, सबैको जीवन कल्याणमय होस्। ओम नमो नमः।